नमस्कार, बुद्धदर्शन न्युजमा हार्दिक स्वागत छ। म चन्दा गुरुङ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो बुद्धदर्शन टेलिभिजन। बुद्धदर्शन न्युजको सुरुमा हेडलाइन्स। नवलपरासीको मध्यबिन्दुमा पुलबाट खसेर एक महिला घाइते, घाइतेको भरतपुरको नयाँ मेडिकल कलेजमा उपचार हुँदै आफन्त अझै सम्पर्कमा आएनन्। नवलपरासीको त्रिवेणीमा मदार बाबाको 40 लाख रकम हिनामिना गरेको आरोप, तर आफूले कुनै प्रकारको रकम हिनामिना नगरेको अध्यक्षको भनाई। सोमबार पनि टुङ्गिएन भरतपुर 19 को मतगणना वा पुनः मतदान सम्बन्धी मुद्दा, अब साउन 12 गते मात्र सुनवाई हुने। व्यवस्थापिका संसद बैठकमा राजपाले दियो चेतावनी, आफूहरूसँगको सहमतिलाई दलहरूले गम्भीर रूपमा नलिएको आरोप। र आइसिसी अन्डर 19 विश्वकपको एसियाली छनौट अन्तर्गत नेपाली युवा टोलीको मलेसियामाथि 5 विकेटको शानदार जित। अब समाचार विस्तारमा। नवलपरासी जिल्लाको मध्यबिन्दु 7 चोरमारा स्थित गिरुबारी खोलाको पुलबाट खसेर एक महिला गम्भीर घाइते भएकी छिन्। आइतबार पुलबाट खसेर अन्दाजी 35 वर्षकी मिना दराईको खुट्टामा भित्री चोट लागेको छ। घाइतेको स्थानीय सामुदायिक अस्पताल डन्डामा सामान्य उपचार पश्चात भरतपुरको नयाँ मेडिकल कलेजमा उपचार भइरहेको इलाका प्रहरी कार्यालय नवलपुरले जनाएको छ। यस्तै हालसम्म ती महिलाले आफू सोमबहादुर दराईको पत्नी भएको जानकारी दिएको बाहेक अन्य केही जानकारी नखुलेको पनि प्रहरीले बताएको छ। अहिलेसम्म उनको आफन्तहरू सम्पर्कमा समेत नआएकोले अन्य जानकारी खुल्न नसकेको प्रहरीले बताएको छ। यदि कोही कसैले घाइते महिलालाई चिनेको भए महिलाको आफन्तसम्म सूचना पुर्याई सहयोग गर्न वा इलाका प्रहरी कार्यालय नवलपुरको फोन नम्बर 078 540 100 र 98 570 90 344मा सम्पर्क गरी सहयोग गर्न समेत प्रहरीले अनुरोध गरेको छ। नवलपरासी जिल्लाको काउसती नगरपालिका 1 हात्तीखोरमा रहेको महाराजा नमुना सामुदायिक वन उपभोक्ता समूहको आयोजनामा सञ्चालित एक तालिमको समापन गरेको छ। वन जंगल जोगाउँ भन्ने मूल नाराका साथ वन जंगल र मानव सम्बन्धी 2 दिने तालिम सोमबार समापन गरिएको हो। महाराजा नमुना सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष तेजेन्द्र कुमार सुनारको अध्यक्षतामा भएको कार्यक्रममा सामुदायिक वन उपभोक्ता महासंघका जिल्ला सचिव ज्ञान प्रसाद डुम्रेको प्रमुख आतिथ्यता रहेको थियो। त्यस्तै जिल्ला वन महासंघ नवलपरासीका सदस्य होमनाथ पाण्डे, शिव मन्दिर खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष एवं महाराजा नमुना सामुदायिक वन उपभोक्ता समूहका सल्लाहकार श्यामप्रसाद राणा लगायत अन्य समाजसेवीहरूको आतिथ्यता रहेको थियो। सञ्चालित 2 दिने तालिम पश्चात आफूहरूले वनको संरक्षण गरेमा मानवीय जीवनमा पुग्ने फाइदाहरूको बारेमा जानकारी प्राप्त गरेको भन्दै वन मानवीय जीवनको एकदमै महत्त्वपूर्ण कुरा भएको कार्यक्रममा सहभागी उपभोक्ताहरूले बताएका छन्। समूहको आफ्नै भवनमा सञ्चालित कार्यक्रममा 100 जना उपभोक्ता रहेको महाराजा नमुना सामुदायिक वन उपभोक्ता समूहका सहसचिव रविन्द्र विकले जानकारी दिनुभयो। साथै उक्त तालिमको सहजीकरण जिल्ला वन महासंघ नवलपरासीका सचिव खेमनारायण महतोले गर्नुभएको थियो। आजभोलि आधुनिकतासँगै जङ्क फुड संस्कृति बढ्दै गएको छ। समयको बचत गर्ने र आधुनिक जीवनशैली अपनाउने नाममा जङ्क फुड खानेहरूको संख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। जङ्क फुड खानाले स्वास्थ्यमा विभिन्न प्रकारका स्वास्थ्य समस्याहरू देखिने स्वास्थ्य कर्मीहरूले बताउँछन्। प्रस्तुत छ जङ्क फुडले स्वास्थ्यमा पार्ने विभिन्न असरहरूलाई समेटेर तयार पारिएको एक रिपोर्ट।
आजभोलि प्राय मानिसहरू जङ्क फुड खाने गर्दछन्। जङ्क फुडले स्वास्थ्यमा नराम्रो असर गर्छ भन्ने जानकार हुँदाहुँदै पनि व्यस्तताका कारण शिक्षित मानिसहरू समेत जङ्क फुड खाने गरेका छन्। आधुनिकतासँगै जीवनयापन गर्न सबै मानिसहरू आ-आफ्नै व्यवसायमा व्यस्त हुने गर्दछन्। कार्य व्यस्तताका कारण घरमा खाना बनाउने समय समेत नहुँदा उनीहरू जङ्क फुड खान बाध्य छन्।
यसबाट स्वास्थ्यमा पर्ने असरहरूको बारेमा बुझेर पनि जङ्क फुड प्रयोग गरिरहेका कावासोतीका स्थानीय बासिन्दा पवन जीसीले बताउनुभयो।
चाउचाउ छिटो छरितो र अब छिटो छरितो हुने भएको कारणले र टेस्टी पनि अब सबैलाई मनपर्ने भएको कारणले गर्दाखेरि धेरै उजमा आएको जस्तो लाग्छ।
बजारमा रङ्गी चङ्गी र आकर्षक तरिकाले बिक्रीका लागि राखिने चाउचाउ, बिस्कुट, चटपट, पानीपुरी, कुरकुरे, चिप्स जस्ता खानेकुराहरू जङ्क फुडका उदाहरणहरू हुन्। त्यसैगरी बढी तेल वा चिल्लो पदार्थ प्रयोग गरी स्वादिष्ट बनाइएका खानेकुराहरू जस्तै चाउमिन, चाट, बर्गर जस्ता खानेकुराहरू पनि जङ्क फुड हुन्। यी खानेकुराहरू तुरुन्तै खाइहाल्न सकिने, तयार गर्नुपर्ने झन्झट पनि नहुने हुँदा धेरै मानिसहरू जङ्क फुड खाने गर्दछन्। जङ्क फुड खानेहरूको सङ्ख्या वृद्धि हुनुमा अर्को कारण भने यिनीहरूको रङ्गीन चङ्गिन र आकर्षक तरिकाको प्याकिङ हो। आकर्षक प्याकिङका कारण साना बालबालिकाहरू यसप्रति आकर्षित हुन्छन् र उनीहरू पनि जङ्क फुडको लतमा फस्ने गर्दछन्। समयको बचत गर्ने नाममा मानिसहरू बढी जङ्क फुडको प्रयोग गरिरहेको बताउनुहुन्छ कावासोती 2 का बासिन्दा प्रदीप कुमार ओझा।
मान्छेलाई अब एडभर्टाइज गर्दाखेरि, विज्ञापन गर्दाखेरि यो यस्तो तरिकाको हो, यस्तो यस्तो हो, यस्तो हो भनेर बढाइ चढाइ गरेर प्रचारहरू देखाइदिन्छन्। अब त्यसको कारणले अब बच्चाहरू आकर्षित हुन्छन्। त्यसमा आकर्षित भएको कारणले अब बच्चाहरूले त्यसको उपभोग गर्न थालिसकेपछि अब घरमा परिवारहरूले पनि अब त्यसको उपभोग गर्छन्। अब भनौँ न जस्तै चाउचाउ भयो, बिस्कुटहरू भयो, खानाको नास्ताको रूपमा पनि त्यसैको उपभोग गर्न थाले। छिटो छरितो, पकाउन पनि सजिलो, लिएर आयो, अब त्यसलाई बोइल गर्यो, खायो, त्यही भएर पनि अब मान्छेहरूले, सर्वसाधारणहरूले यो फुड जङ्क फुडहरूको धेरै उपभोग गर्न थाल्छ।
जङ्क फुडको प्रयोगले हाम्रो शरीरमा विभिन्न असरहरू पार्दछ। यसले विशेष गरी हाम्रो पाचन प्रणालीमा असर पार्छ भने अरू विभिन्न स्वास्थ्यगत असरहरू पनि पार्ने गर्दछ। आलस्यता हुने, घरमा तयार हुने खाना खान अरुचि हुने, स्मरण शक्ति नष्ट हुने जस्ता असरहरू सामान्य असर हुन् भने पत्थरी हुने, जन्डिस हुने, मृगौला खराब हुने र महिलाहरूमा पाठेघर खस्ने जस्ता गम्भीर समस्याहरू पनि आउने गर्दछ। जङ्क फुड सकेसम्म नखाने र खानै पर्ने भयो भने खाइसकेपछि प्रशस्त मात्रामा पानी पिउनु पर्ने कावासोतीको माया मेडिकलकी स्टाफ रिमा गुरुङले जानकारी दिनुभयो।
कहिले बनेको हुन्छ, एक्सपायर, कुनै एक्सपायर भएको हुन्छ। अनि नुडल्समा जुन नुन हुन्छ अनि त्यो घिउ हुन्छ, त्यो एक्सपायर भएको हुन्छ। त्यो खानाले यो धेरै चिल्लो हुने अनि त्यहाँ चिल्लो भएको कारणले ग्यास्ट्रिक हुन्छ, पथरी हुन्छ, यो लिभर अनि मुटु अनि पित्त थैली है, अनि पिसाब पोल्ने पनि हुन्छ। अनि यसको लागि हामीले चाहिँ प्रशस्त मात्रामा त्यसको सोल्युसन पनि त बनाउनु हुन्छ होला नि। त्यसको लागि चाहिँ हामीले प्रशस्त मात्रामा चाहिँ पानीहरू खाने अनि खाना लायो भने लिमिटमा खाने, धेरै नखाने।
विश्वमै आधुनिकतासँगै जङ्क फुड खाने चलन बढ्दै गएको छ। मानिसहरू व्यस्तताका कारण घरमा बन्ने स्वस्थ र फाइदाजनक खानेकुराहरू छाडेर जङ्क फुडको लतमा फस्दै गएका छन्। यसको असर एकजना व्यक्ति, समाज र पुरै देशमा पर्न जाने हुन्छ। जङ्क फुडको संस्कृतिमा हुर्केको बालबालिका भोलिका कर्णधार हुन् भन्दै गर्दा देशले भोलिका लागि कस्तो जनशक्तिको आशा गर्ने प्रश्न गम्भीर छ। त्यसैले यसप्रति राज्य गम्भीर हुनु आवश्यक छ। राज्यले जङ्क फुडलाई निरुत्साहित गर्ने र स्वस्थ खानाको प्रबन्धन गर्ने नीति ल्याउनु पर्दछ। त्यसैले हामी नागरिकहरू पनि आजैबाट जङ्क फुडको प्रयोग गर्न छाडेर स्वस्थ र समृद्धि समाजको निर्माणमा जुटौँ। बुद्धदर्शन न्युजका लागि केसरी सोती मगरको रिपोर्ट।
उच्च शिक्षा अध्ययनका लागि जापान आएका एकजना विद्यार्थीको दुर्घटनामा परी मृत्यु भएको छ। जापानको गुन्माकेन बस्दै आएको नवलपरासीको 31 वर्षीय हृदय जीसीको उपचारको क्रममा मृत्यु भएको एनआरएन जापानका उपाध्यक्ष टासी लामाले जानकारी दिनुभयो। आइतबार भएको सवारी दुर्घटनामा परी गम्भीर घाइते भएका जीसीको ओटाको स्थित सुबारू अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। जीसी शरणार्थी आवेदक रहेको बुझिएको छ। मुस्लिम समुदायको ऐतिहासिक एवं धार्मिक स्थल नवलपरासीको मदार बाबाको 40 लाख रुपैयाँ हिनामिना भएको स्थानीयले आरोप लगाएका छन्। मदार बाबाको मेला सञ्चालन गर्दै आएको मदरसा इस्लामिया कुतुबुल मदरसा समिति नवलपरासीले संरक्षण र विकासका लागि आएको 40 लाख रकम हिनामिना गरेको स्थानीयले आरोप लगाएको छ। गत वर्ष फागुन महिनामा सञ्चालित मदार बाबाको मेलाबाट उठेको भेटी रकम 22 लाख बाँकी बक्यौता तिर्न जिल्ला प्रशासनले दिएको 15 लाख र मठाधीश बाबाको 3 लाख गरी कुल करिब 40 लाख रुपियाँ अध्यक्ष अन्सारीले मनोमानी ढङ्गबाट खर्च गरी संस्थाको पैसा हिनामिना गरेको स्थानीय बुद्धन अलीले आरोप लगाए। सुस्ताको महलबारीमा आधार शिविर रहेको मदरा बाबाको मुख्य धार्मिक स्थल मजार 9 किलोमिटर माथि पहाडको डाँडामा पर्दछ। बाबाले उक्त डाँडामा 40 दिन बसी तपस्या गरी सिद्धि प्राप्त गरेको भएर त्यस ठाउँको धार्मिक महत्त्व रहेको बताइन्छ। मदार बाबाको रकम हिनामिना हुँदै आएपछि स्थानीयले छुट्टै कुतुबुल मदारसा धार्मिक क्षेत्र संरक्षण समिति नामक अर्को संस्था जिल्ला प्रशासनमा दर्ता गराए। तर सञ्चालित समितिका अध्यक्ष जमालुद्दिनले राजनीतिक प्रभावले नयाँ समितिलाई काम गर्ने अवसर नै नदिएको उनीहरूको भनाइ छ, जसका कारण मदार बाबाको मेला सञ्चालन र अन्य काममा दुई पक्षीय विवाद हुँदै आएको छ। विवाद मिलाउन जिल्ला प्रशासन कार्यालयले गत वर्ष मेला सञ्चालन अगावै दुईटै समितिलाई राखेर मेला पश्चात एकीकृत विशेष साधारण सभाबाट समिति एकीकरण गर्ने र विधान संशोधन र परिमार्जन गर्ने निर्देशन दिएपछि गत असारमा विशेष साधारण सभा मार्फत दुईटै समिति एकीकरण गरी स्थानीय निजामुद्दिन मियाको अध्यक्षतामा कुतुबुल मदार शाह दरगाह कमिटी नामक संस्था खडा गरियो। तर उक्त कमिटीप्रति अध्यक्ष जमालुद्दिनले असन्तुष्टि जनाउँदै अनुपस्थिति रहेको मठाधीश मौलान अमिरुल्लाह मियाले जानकारी दिए। यता अध्यक्ष जमालुद्दिनले आफूले कुनै प्रकारको रकम हिनामिना नगरेको बताएका छन्। गत वर्ष सञ्चालित मेलाबाट उठेको रकम 22 लाख गत चैत 31 गतेको साधारण सभाबाट आम्दानी र खर्चहरू अनुमोदन भइसकेको भन्दै उनले विगत 3 वर्षदेखि विभिन्न विवादका कारण जिल्ला प्रशासनको निगरानीमा रहेको संस्थाको 15 लाख रकम संस्थाको बक्यौता भुक्तानका लागि आफ्नै नाममा प्रशासनले चेक काटेकाले व्यक्तिकै खाताबाटै बक्यौता भुक्तान दिएको बताए। बुद्धदर्शन न्युजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम, विश्रामपूर्व हेडलाइन्स एकपटक। नवलपरासीको मध्यबिन्दुमा पुलबाट खसेर एक महिला घाइते, घाइतेको भरतपुरको नयाँ मेडिकल कलेजमा उपचार हुँदै आफन्त अझै सम्पर्कमा आएनन्। नवलपरासीको त्रिवेणीमा मदार बाबाको 40 लाख रकम हिनामिना गरेको आरोप, तर आफूले कुनै प्रकारको रकम हिनामिना नगरेको अध्यक्षको भनाई। सोमबार पनि टुङ्गिएन भरतपुर 19 को मतगणना वा पुनः मतदान सम्बन्धी मुद्दा, अब साउन 12 गते मात्र सुनवाई हुने। व्यवस्थापिका संसद बैठकमा राजपाले दियो चेतावनी, आफूहरूसँगको सहमतिलाई दलहरूले गम्भीर रूपमा नलिएको आरोप। र आइसिसी अन्डर 19 विश्वकपको एसियाली छनौट अन्तर्गत नेपाली युवा टोलीको मलेसियामाथि 5 विकेटको शानदार जित। निर्माण सम्बन्धी विभिन्न सामानहरूका लागि सम्झनै पर्ने पसल अविनाश्री ट्रेडर्स।
तपाईँ पनि बाथरुम टोयलेटका लागि आवश्यक पर्ने सम्पूर्ण सामान, रङरोगन तथा सेनेटरीका सामान, पानी मोटर तथा विभिन्न किसिमका टाइल्सका साथै डोर फिटिङका भरपर्दा र गुणस्तरीय सामानहरूको खोजीमा हुनुहुन्छ भने अन्त कहीँ होइन, आउनुहोस् कावासोती सभापति चोकमा रहेको अविनाश श्री ट्रेडर्समा। हामी तपाईँलाई सुपथ मूल्यमा यी सबै सामग्रीहरू उपलब्ध गराउनेछौँ।
सम्पर्क अविनाश्री ट्रेडर्स, काउसोती नगरपालिका 3, सभापति चोक, नवलपरासी। प्रोप्राइटर केशवराज शर्मा। मोबाइल 9847094888।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
हामी सबैलाई ओरिजिनल मोबाइल चाहिने, A to Z mobile हाउसमा छानी छानी किन्न पाइने। रोजेको ब्रान्ड छ, खोजेको मोडल, सोचेको मूल्यमा सस्तो अनि सुलभ, एकमात्र
ओरिजिनल मोबाइलको एक मात्र विकल्प A to Z mobile हाउसको चौथो सोरुम, मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोतीको थाना चोकमा।
कि भान्सादेखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल छ कुनै?
छ नि, कावासोती नगरीको प्रवासी सपिङ सेन्टर।
प्रवासी सपिङ सेन्टर।
हो, प्रवासी सपिङ सेन्टर, जहाँ सम्पूर्ण किसिमका किराना सामग्री, बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता, चप्पल, लत्ता कपडा लगायतका फेन्सी आइटम, श्रृङ्गार सामग्री, विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतौल गरी बिक्री गरिन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
प्रवासी सपिङ सेन्टर, कावासोती नगरपालिका 2, इन्द्रचोक, नवलपरासी। सम्पर्क 078540205, मोबाइल 9821567460 र 9803905719।
स्वच्छ, सफा र शान्त वातावरणमा फ्री वाइफाई जोन सहित खान बस्नको राम्रो व्यवस्था भएको,
एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको,
क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने,
एकै पटकमा 5 देखि 700 जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट।
हजुर, सितारा रिसोर्ट प्राली, कावासोती नगरपालिका 9, रामनगर, नवलपरासी।
Phone 078541030।
Email sitararesort@gmail.com।
Director
Adarsh Shrestha, 9807512758।
साथै कावासोती 15 स्थित थारू भिलेजको अवलोकन गर्न र हात्ती सफारीको मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायातको व्यवस्था रहेको पनि जानकारी गराइन्छ। एकपटक अवश्य सम्झनुहोस्।
अब बाँकी न्युज। भरतपुर महानगरपालिका वडा नम्बर 19मा मतगणनाका क्रममा मतपत्र च्यातिएको विषयमा सर्वोच्च अदालतमा परेको मुद्दाको सुनवाई सोमबार पनि सकिएन। न्यायाधीशद्वय पुरुषोत्तम भण्डारी र ओमप्रकाश मिश्रको इजलासमा तोकिएको उक्त मुद्दालाई हेर्दा हेर्दैमा राखिएको छ। मुद्दाको पेशी साउन 12 गतेलाई तोकिएको छ। सोमबार निर्वाचन आयोगको तर्फबाट महान्यायाधीश वक्ता रमण श्रेष्ठ, उपमहान्यायाधिवक्ता घनश्याम ओझा, सहन्यायाधिवक्ता सञ्जीव राज रेग्मी लगायतले बहस गरेका थिए। मुद्दाको विपक्षमा बहस गर्दै उनीहरूले पुनः निर्वाचन गराउनु पर्ने जिकिर गरेका थिए। यसअघि आइतबार रिट निवेदकका तर्फबाट अधिवक्ताहरू चन्द्रकान्त गेवाली, विजयकान्त मैनाली, हरि उप्रेती, बाबुराम दाहाल, हरि भुयाल, खिमलाल देवकोटा तथा गोविन्द बन्दीले बहस गरेका थिए। भरतपुर महानगरपालिका वडा नम्बर 19मा मतपत्र च्यातिएपछि पुनः मतदान गराउने निर्वाचन आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालतमा सोही वडाका एमालेका स्थानीय नेता गुन्जमान विक र अधिवक्ता तुलसीराम पाण्डेले रिट दायर गरेका थिए। भरतपुर महानगरपालिकाको मतगणनाका क्रममा 90वटा मतपत्र च्यातिएको पाइएको थियो। भरतपुर महानगरपालिका वडा नम्बर 19मा च्यातिएको मतपत्र यसअघि नै सर्वोच्चमा बुझाइएको छ। सर्वोच्चको आदेश बमोजिम भरतपुरबाट मतपत्र निकालेर सोझै काठमाडौँ ल्याइएको थियो। च्यातिएका मतपत्र मतगणना स्थगित गरेको मुचुल्का, मतगणना स्थगनको सूचना, निर्वाचन आयोगलाई बुझाइएको प्रतिवेदन, च्यातिएको मतपत्र गणना गरेको मुचुल्का र च्यातिएका मतपत्र गणना गरेर ल्याइएको थियो। भरतपुर महानगरपालिका वडा नम्बर 19 को मतगणना जारी रहेको बेला मतपत्र च्यातिएको थियो।
राष्ट्रिय जनता पार्टीले आफूहरूसँगको सहमति कार्यान्वयनलाई हल्का ढङ्गमा नलिन सरकार र राजनीतिक दललाई चेतावनी दिएको छ। सरकार गठनका बेला भएको 3 बुँदे सहमति कार्यान्वयन, संविधान संशोधन लगायत आफूहरूसँग विगतमा भएका सहमति कार्यान्वयनमा सरकार र राजनीतिक दलहरू गम्भीर नबनेको भन्दै राजपाले हल्का ढङ्गले लिएमा भविष्यमा त्यसले गम्भीर परिणाम निम्त्याउने चेतावनी दिएको हो। व्यवस्थापिका संसदको सोमबारको बैठकमा बोल्दै राजपाका सांसद महेन्द्र राय यादवले यथास्थितिमा आफूहरू निर्वाचनमा जाने अवस्था नरहेको भन्दै आफूहरूका मागलाई हल्का ढङ्गले नबुझ्न चेतावनी दिए। राजपाका अध्यक्ष मण्डलका सदस्य यादवले संविधान संशोधन प्रस्ताव अघि बढाउन राजनीतिक मुद्दा फिर्ता लिँदै बाँकी रहेकालाई शहीद घोषणा गर्न पनि सरकारको ध्यान आकर्षण गराए। राजपालाई निर्वाचनमा सहभागी गराउने भन्दै सरकारले प्रदेश नम्बर 2 मा स्थानीय तहको निर्वाचनको मिति सारे पनि राजपा भने संविधान संशोधन लगायत माग पूरा हुनुपर्ने अडानमा यथावत उभिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले जनताले माओवादी पार्टीहरूको एकताका लागि पहल गर्ने जनादेश आफ्नो पार्टीलाई दिएको बताएका छन्। साथै उनले पार्टी एकतामा आउन पूर्व सहकर्मीहरूलाई आह्वान गरे। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नेता नरबहादुर कर्माचार्यको चौथो स्मृति दिवसमा आयोजित कार्यक्रममा प्रचण्डले माओवादीहरूको एकतामा जोड दिएका हुन्। पार्टी बैठकले समेत एकताका लागि आह्वान गरेको भन्दै उनले भने, अब पनि बाहिर बस्नु भनेको राष्ट्र, जनता र कम्युनिस्ट आन्दोलनप्रति नै घात हुन्छ। उनले अघि भने, अब सँगै बसौँ, समीक्षा गरौँ र बाँकी दिनको खाका पनि सँगै कोरौँ। माओवादी अध्यक्ष प्रचण्डले आफ्नो पार्टीले एकताका लागि आह्वान गरेपछि वैद्य माओवादी नयाँ शक्ति र विप्लव समूहमा पनि सकारात्मक बहस सुरु भएको दावी समेत गरे। उनले मुलुकमा अहिले अन्धराष्ट्रवाद, संशोधनवाद र अवसरवादको बोलवाला रहेको बताए। चुनावी परिणामले पनि त्यही देखाएको भन्दै प्रचण्डले माओवादी एक हुने र संकल्प गरेर जनतामा जाने हो भने देशको नेतृत्व लिन सक्ने आधार विद्यमान रहेको बताए। मुलुकमा विद्यमान पार्टीहरूमा धेरै कार्यकर्ता माओवादीकै रहेको भन्दै प्रचण्डले अब नेतातिर होइन जनतातिर फर्कन पर्ने समेत उहाँले बताए। अब जनताको विचार। साउने झरी परेसँगै विभिन्न स्थानमा माटो हिलो हुने, बाटोमा पानीको ताल पर्ने गर्दछ, जसका कारण सडकको प्रयोग गर्ने सर्वसाधारणहरूलाई निकै सास्ती भएको छ। सडकमा सवारी चलाउन वा हिँडडुल गर्न समेत गाह्रो हुने हुँदा यस्ता समस्याहरूको हल गर्न सम्बन्धित निकायको ध्यान जानु जरुरी देखिन्छ। यसैबीच बाटो हिलो भएर सास्ती खेपेका सर्वसाधारणहरूलाई ढलको व्यवस्थापन गर्नका लागि सरकारवालाहरूले के कस्तो कदम चाल्नु आवश्यक छ भनेर सोधेका छौँ। प्रस्तुत छ उनीहरूको विचार जस्ताको तस्तै आजको जनताको विचारमा।
यो फोहोर व्यवस्थापन गर्नुपऱ्यो, ढलहरूको लागि चाहिँ व्यवस्थापन गर्नुपऱ्यो। र यस्तो यो बाटोहरू छ बर्खाको टाइममा यस्तो जताततै हिलो भएको छ। त्यसको लागि चाहिँ ग्राभलहरू बिछाउने अथवा या पिच गर्ने यताउति सबै कुरा हेर्नु पऱ्यो भन्ने मलाई लाग्छ।
यहाँ चाहिँ विकासको लागि हामीले गर्ने काम सबभन्दा हाम्रो समस्या एउटा चाहिँ फोहोरको लागि समस्या छ। त्यो फोहोरको लागि चाहिँ व्यवस्थापन हुनपर्छ। हामीले चाहिँ यहाँ चाहिँ कोही खाल्टो छ, कोही कस्तो छ, यहाँ बिग्रेको ठाउँमा हामी चाहिँ रिक्सा चलाउने मान्छेलाई साह्रै हाम्रो आपत भइराखेको छ। यस्तो समस्या छ हाम्रो, यो व्यवस्थापन हाम्रो गरिदिनुहोस् भनेर मेरो चाहना छ।
कस्तो लाग्छ भने यो खाल्टाखुल्टीहरू छन् धेरै होइन, यो पानीको टोलाहरू यो हटाइदिने, खाल्टो पुरेर यसबाट पनि धेरै किराहरू होइन मच्छरहरू लाग्ने, मान्छेलाई असर गरिरहेको छ। बाटोघाटोमा साफ भइदिएको खाल्टोहरू सम्म गराएर पुरिदिएर होइन सरकारले त्यस्तो गरिदिएदेखि कति राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई त।
यो बाटोघाटोको कार्यक्रम लिएर बोलिरहेकी छु। यो ढल व्यवस्थापन गर्नको लागि बाटोघाटो यो राम्रो बनाउनको लागि यो ढलको व्यवस्थापन सरकारले गर्नुपर्ने हुन्छ। किनभने पहिला प्रथम बाटोमा खाल्टाखुल्टी पुर्नको लागि ग्राभल ल्याएर छापिदिने। त्यसपछि ढोल कुन ठाउँमा राखेर कसरी पानी सञ्चालन हुन्छ त्यो हिसाबले त्यही तरिकाका ढोलहरू ल्याएर बाटोमा राखिदिने। र अनि फोहोर मैला जस्तो काउसती बजारमा भनौँ एउटा नगरपालिका जस्तो बजारमा ठाउँ ठाउँमा ढोल व्यवस्था छैन, ठाउँ ठाउँमा फोहोरको व्यवस्था छैन। एकदम काठमाडौँभन्दा पनि अझ बिग्रेको अवस्थामा काउसती अहिले देखिरहेको मैले देखिरहेकी छु। र यो बजार समितिले पनि के गर्नु पर्यो भने बजार समिति भएर बनिसकेपछि यो फोहोर मैला कहाँ लगेर राख्ने, ढोल कस्तो कस्तो ठाउँमा ढोलको व्यवस्थित गर्ने, कुन तरिकाले बाटालाई व्यवस्थित बनाउने भन्ने यो बजार समितिले पनि गर्नुपर्ने मैले देखेकी छु। र सबभन्दा ठुलो त मैले यो बाटोघाटो फोहोर बजार समितिले र यो नगरपालिकाले अनिवार्य गर्ने देखेकी छु मैले।
अब अन्तर्राष्ट्रिय न्युज। छुट्टै गोर्खाल्यान्ड राज्य माग गर्दै भारतको दार्जिलिङ, मिरिक, खरसाङ सहित क्षेत्रमा जारी आन्दोलनको क्रममा पछिल्लो समय निजी सञ्चार माध्यम बंगाल सरकारको निशानामा पर्न थालेका छन्। बंगाल सरकारले सुरक्षाकर्मी पठाएर नेपाली भाषामा प्रसारण हुने एकमात्र satellite television all Bharat Nepali ABN channel बन्द गराएको छ। गोर्खाल्यान्ड आन्दोलनका समाचारलाई प्राथमिकताका साथ प्रसारण गरिरहेको एबीएनलाई सीबीआई र प्रहरीको टोलीले सिल गरेको मिरिकका पत्रकार मनोहर शर्माले जानकारी दिए। सामाजिक सञ्जाल र स्थानीय च्यानल बन्द भएपछि दार्जिलिङ पहाड सूचनाको हकबाट वञ्चित भएको छ। अब खेल न्युज। आइसिसी अन्डर 19 विश्वकपको एसियाली छनौट अन्तर्गत नेपाली युवा टोलीले मलेसियालाई 5 विकेटले हराएको छ। सिङ्गापुरमा सोमबार दिउँसो सम्पन्न खेलमा मलेसियाले दिएको 90 रनको लक्ष्य नेपालले 5 विकेटको क्षतिमा पूरा गर्यो। नेपालका लागि राहित कुमार पौडेलले सर्वाधिक अभिजित 34 रन बनाए। ओपनर सन्दीप सुनार 15 र अनिल शाह 12 रनमा आउट भए भने तेस्रो नम्बरमा आएका प्रणित थापा मगरले पनि 8 रन मात्र बनाउन सके। नेपालले 10 ओभरमा 36 रन बनाउँदा महत्त्वपूर्ण 3 विकेट गुमाइसकेको थियो। त्यसपछि आएका अदिल शान र प्रकाश केसीले खाता नै खोल्न सकेनन्। 11.3 ओभरमा 5 विकेट गुमाउँदा 40 रन जोडेको नेपालको पारी दिपेन्द्र सिंह ऐरी र राहित कुमार पौडेलले धानेका थिए। यो जोडीले छैटौँ विकेटका लागि अभिजित 52 रनको साझेदारी गरे। ऐरीले 19 र पौडेलले 34 रन बनाए। यसअघि टस हारेर ब्याटिङ गरेको मलेसियाले 35.1 ओभरमा सबै विकेट गुमाउँदै 89 रनको योगफल बनाएको थियो। मलेसियालाई सस्तैमा समेट्ने क्रममा खेलका म्यान अफ the match समेत बनेका नेपाली कप्तान सन्दीप लामिछाने एक्लैले 7 विकेट लिए। 10 ओभर बलिङ गरेका उनले एक मेडन राख्दै 13 रन खर्चिए। उनका अलावा साहब अलमले 2 तथा रिजन ढकालले 1 विकेट लिए। मलेसियाका सैद अजिजले 46 रन बनाए पनि अन्यले उल्लेखनीय रन बनाउन सकेनन्। उसका 8 ब्याट्सम्यानले दोहोरो अङ्कको रन बनाउन सकेनन् भने त्यसमध्ये 4 जनाले खाता खोल्नै सकेनन्। न्युजिल्यान्डमा हुने आइसिसी अन्डर 19 विश्वकपका लागि एसियाली छनौटमा 4 टिमले एक अर्का विरुद्ध 2 खेल खेल्नेछन्। अफगानिस्तानसँगको अन्तिम खेल बाँकी रहँदा नेपाल 8 अङ्कसहित दोस्रो स्थानमा छ। अफगानिस्तान प्रतियोगिताको एकमात्र अविजित टोली हो र उसको 10 अङ्क छ। नेपालले छैटौँ तथा अन्तिम खेल अफगानिस्तानसँग खेल्नेछ। हामी बुद्धदर्शन न्युजको अन्त्यमा छौँ। बुद्धदर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। नवलपरासीको मध्यबिन्दुमा पुलबाट खसेर एक महिला घाइते, घाइतेको भरतपुरको नयाँ मेडिकल कलेजमा उपचार हुँदै आफन्त अझै सम्पर्कमा आएनन्। नवलपरासीको त्रिवेणीमा मदार बाबाको 40 लाख रकम हिनामिना गरेको आरोप, तर आफूले कुनै प्रकारको रकम हिनामिना नगरेको अध्यक्षको भनाई। सोमबार पनि टुङ्गिएन भरतपुर 19को मतगणना वा पुनः मतदान सम्बन्धी मुद्दा, अब साउन 12 गते मात्र सुनवाई हुने। व्यवस्थापिका संसद बैठकमा राजपाले दियो चेतावनी, आफूहरूसँगको सहमतिलाई दलहरूले गम्भीर रूपमा नलिएको आरोप। र आइसिसी अन्डर 19 विश्वकपको एसियाली छनौट अन्तर्गत नेपाली युवा टोलीको मलेसियामाथि 5 विकेटको शानदार जित। हवस् त बुद्धदर्शन न्युज अहिलेलाई सकियो।
तपाईहरूको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्धदर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म चन्दा गुरुङ बिदा हुन्छु। नमस्कार।